के तपाईले कहिल्यै सोच्नुभएको छ, कसैलाई जंगलमा पसेको त देखियो तर फेरि कहिल्यै फर्किएको देखिएन? न त शव भेटियो, न कुनै प्रमाण, न त बाँच्ने आशा नै बाँकी रह्यो। मानौ जंगलले नै उसलाई निलेको हो। आज हामी त्यस्ता 5 साँच्चीकै रहस्यमय घटनाहरूको कुरा गर्दैछौँ जहाँ मानिसहरू घना जंगलभित्र हराए र तिनका कथा अझै अधुरो छ। यी घटनाहरू अनुसन्धानकर्ताहरूले बुझ्न सकेनन् र तपाईले बिर्सन सक्नुहुने छैन। अन्तिम घटना यस्तो छ जसले तपाईको आत्मासम्म हल्लाउनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि कहिलेकाहीँ सत्य कल्पनाभन्दा पनि डरलाग्दो हुन्छ। नम्बर 1, बेनिङटन ट्रायङ्गल, हराएका आत्माहरूको जंगल। सन् 1945 देखि 1950 सम्म अमेरिकाको भर्मन्ट राज्यमा एउटा यस्तो स्थान थियो जहाँ मानिसहरू प्रवेश त गर्थे तर फेरि कहिल्यै फर्केर आउँदैनथे। त्यो क्षेत्रलाई भनिन्छ बेनिङटन ट्रायङ्गल। 5 वर्षको छोटो अवधिमा त्यहाँ 5 जना मानिसहरू रहस्यमय तरिकाले हराए। न कसैको शव भेटियो, न त कोही जिउँदो फेला परे। तर तीमध्ये सबैभन्दा डरलाग्दो बनाउने घटना थियो पौल जिन विल्डन नामकी 18 वर्षीय छात्राको। पौल कलेज पढ्ने एक साधारण युवती थिइन्। एक दिन उनी ग्रिन माउन्टेन नामको घना जंगलतिर एक्लै हिँड्दै थिइन्। केही मानिसहरूले बाटोमा उनलाई देखेको दाबी गरे, तर त्यसपछि पौला बिना कुनै आवाज, बिना कुनै चिनो यस संसारबाट गायब भइन्। खोजी टोली, सुँघ्ने कुकुर, हेलिकप्टर सबै प्रयोग गरियो, तर न कुनै पाइला भेटियो न त कुनै लुगाफाटा। मानौ जंगलले नै उनलाई निलेको हो। स्थानीयहरू भन्छन् बेनिङटन ट्रायङ्गलभित्र एउटा रहस्यमय पोर्टल छ जुन कहिलेकाहीँ खुल्छ र जुनसुकै आत्मालाई अर्को दुनियाँतिर तान्छ। आज पनि त्यो जंगलतर्फ पाइला चाल्नु अघि मानिसहरू दुईचोटि सोच्ने गर्छन्, किनकि एकपटक त्यहाँ पुगेपछि फर्केर आउनु सबैका लागि सम्भव हुँदैन। नम्बर 2, हवाबुसाई फरेस्ट, हराएको समयको जंगल। रोमानिया देशको एक जंगल जसलाई भनिन्छ ओल्ड मोस्ट हन्टेड फरेस्ट। यस जंगलभित्र पसेपछि मानिसहरू केवल रुख मात्र देख्दैनन्, महसुस गर्छन् एक अदृश्य उपस्थिति जसले आफ्नै सासको आवाज पनि डरलाग्दो बनाइदिन्छ। यहाँका रुखहरू सामान्य जस्ता देखिँदैनन्, ती मुडिएका छन्, बाङ्गाटिङ्गा छन्, मानौ कसैले ती रुखहरूलाई पीडाले चिच्याउने जस्तो बनाइदिएको हो। तर सबैभन्दा अचम्मको घटना भयो सन् 1968मा। एकजना पिता आफ्नी सानी छोरीलाई लिएर हुवाबुसाईको जंगलभित्र घुम्न गएका थिए। अचानक आकाशमा देखा पर्छ एउटा अज्ञात उड्ने वस्तु, फ्लाइङ डिस्क अर्थात् युएफओ। र त्यसको केही सेकेन्डमै उनकी छोरी बिना कुनै आवाज, बिना कुनै संकेत हावा झैँ गायब भइन्। न रोएको आवाज, न कतै पाइला, न त भागेको कुनै प्रमाण। र ठ्याक्कै 5 वर्षपछि उनी त्यही ठाउँमा फेला परिन्। तर न त उनी बुढिएकी थिइन्, न त कुनै चोटपटक लागेको थियो। उनी बिल्कुल उस्तै थिइन्। उनका आँखामा थियो खालीपन र दिमागमा शून्यता। उनीसँग सम्झनाको एक थोपा पनि थिएन। वैज्ञानिकहरू भन्छन् सायद त्यो जंगलभित्र समय र स्थान नै विपरीत हुन्छ। सायद त्यहाँ प्रवेश गर्नेहरू यथार्थ र कल्पनाको सीमाभन्दा बाहिर पुग्छन्। तर यो सबै केवल अनुमान मात्र हो। हुवाबुसाईको भित्र साँच्चै के लुकेको छ आजसम्म कसैले थाहा पाएको छैन। नम्बर 3, जारेड न्याग्रेट, हराएको अनुहारको अन्तिम झल्को। सन् 1991 अमेरिकाको क्यालिफोर्निया राज्यको सान बर्नार्डिनो नेसनल फरेस्ट। 12 वर्षको एउटा स्काउट बालक जारेड न्याग्रिट आफ्नो टोलीसँग जंगल यात्रा गर्दै थिए। सबै कुरा सामान्य थियो, तर त्यो रात जारेड टोलीबाट अलग भए र त्यसपछि उनी कहिल्यै भेटिएनन्। भोलिपल्टै सुरु भयो व्यापक खोजी अभियान। सयौं मानिसहरू, हेलिकप्टर, खोजी कुकुरहरू, तर जारेड जस्तै हावासँगै हराए। तर एक दिन खोजी टोलीले फेला पारे एक मात्र वस्तु, जारेडको क्यामेरा। क्यामेराभित्र थियो केही फोटोहरू र ती फोटोहरू डेभलप गरिएपछि एक चित्रले सबैलाई स्तब्ध बनायो। त्यो थियो ज्यारेडको अन्तिम सेल्फी। तर त्यो तस्बिर मुस्कानको थिएन, त्यो अनुहार थियो डरले भरिएको, आँखा रसाएका, शरीर पसिनाले भिजेको, मानौ उनले केही डरलाग्दो कुरा देखेका थिए। र त्यो तस्बिर सायद अन्तिम पटक म छु भनेर बोल्ने प्रयास थियो। तर के थियो त्यो? के त्यो कुनै जङ्गली जनावर थियो, कसैले लुकाएर राखेको मानव आकृति, या केही यस्तो जसले देखेर आत्मा नै जम्छ? आजसम्म त्यो उत्तर कसैसँग छैन। ज्यारेडको शरीर कहिल्यै भेटिएन र त्यो विशाल जङ्गलभित्र उनको अस्तित्वसँगै गायब भयो एक अधुरो कथा। तर त्यो एक तस्बिर आज पनि हेर्दा लाग्छ, म केही देख्दै थिएँ र म त्यसबाट भाग्न खोज्दै थिएँ। नम्बर 4, जिम सुलिभन, हराएको गायक, हराएको भविष्यवाणी। सन् 1975 अमेरिकाको एक प्रतिभाशाली गायक जिम सुलिभन, उनले आफ्नो जीवनको सबैभन्दा अनौठो एल्बम निकाले। नाम थियो युएफओ। तर यो एल्बम केवल सङ्गीत थिएन, यो थियो एउटा सन्देश। उनका गीतहरू बोल्थे अन्तरिक्ष, एलियनहरू र पृथ्वी वरिपरिको दुनियाँको कथा। उनका शब्दहरूले श्रोताको हृदयमा जिज्ञासा मात्र होइन, एक अनकन्टार डर पनि छिराउँथ्यो। तर के त्यो केवल कल्पना थियो? केही महिनापछि जिम सुलिभन एक्लै यात्रा गर्दै थिए न्यू मेक्सिकोतर्फ। तर उनी कहिल्यै आफ्नो गन्तव्यमा पुगेनन्। उनको गाडी सडक छेउमै फेला पर्यो, चाबी अझै इन्जिनमा। गाडीमा कुनै लडाईँको सङ्केत थिएन, तर जिम भने गायब थिए। उनले बुक गरेको होटेलमा न उनी पुगे न त कोठामा छिरे। सामान, कागजात सबै गायब थियो। अनि तब सबैको ध्यान गयो उनको एल्बमतर्फ, जुन थियो युएफओ, जहाँ उनले गाएका थिए यस्तो जीवनको कथा जहाँ कसैले उसलाई उठाएर लिएर गयो र ऊ पृथ्वीबाटै हरायो। र अहिले जिमको जीवनमा पनि ठ्याक्कै त्यही भयो, मानौ उनले आफ्नो हराउने भविष्यलाई गीतमा पहिले नै लेखिसकेका थिए। कतिपय भन्छन् जिम सुलिभन एलियनहरूसँग सम्पर्कमा थिए, अरू भन्छन् उनी गायब हुने नियत लिएर त्यो यात्रा गरेका थिए। तर सत्य के हो, आजसम्म कसैले थाहा पाएको छैन। जिमको आवाज पृथ्वीबाट हरायो, तर उनका गीतहरू आज पनि एयर वेभ्समा गुन्जिरहेका छन्, मानौ उनी अन्तरिक्षको कुनाबाट हामीलाई फेरि बोलाइरहेका छन्। नम्बर 5, डेनिस मार्टिन, बाबुको नजर अगाडि हराएको बालक। अब हामी प्रवेश गर्दैछौँ सबैभन्दा पीडादायक, सबैभन्दा रौकाट उठ्ने र अझै पनि उत्तरविहीन रहस्यमा। सन् 1969 फादर्स डेका दिन 6 वर्षको नानी डेनिस मार्टिन आफ्नो बाबा र परिवारसँग ग्रेट स्मोकी माउन्टेन्स नेसनल पार्कमा घुम्न गएका थिए। हावामा थियो खुसियाली, बालकहरू खेल्दै थिए र डेनिस लुकामारी खेल्ने क्रममा केही सेकेन्डका लागि झाडी पछाडि गए। सिर्फ 5 मिनट, तर 5 मिनटपछि डेनिस गायब भए। उनको बुबाको आँखै अगाडि डेनिस गायब भए, बिना आवाज, बिना सुईको, मानौ पृथ्वीले नै उसलाई निलेको हो। तत्कालै सुरु भयो अमेरिकाको सबैभन्दा ठुलो खोजी अभियानहरूमध्ये एक। हजारौं स्वयंसेवक, खोजी कुकुर, हेलिकप्टर, यहाँसम्म कि युएस आर्मीसम्म परिचालित गरियो। तर डेनिस कहिल्यै भेटिएनन्। त्यही रात एक पर्यटकले देखे जङ्गलतर्फ दौडिँदै गरेको एउटा ठुलो आकृति, जसको काँधमा थियो सानो शरीर जस्तो केही बाँझो बालक। त्यो आकृति के थियो? मानिस, जनावर कि केही यस्तो जसलाई बुझ्ने हाम्रो चेतनाले नै अस्वीकार गर्छ? डेनिस मार्टिनको हराउनु सामान्य मिसिङ केस होइन। यो हो एक मौन रहस्य जसको उत्तर त्यो पहाडी हावाले आजसम्म फुसफुसाइरहेछ। 6 वर्षको निर्दोष बालक आफ्नै बुबाको आँखा अगाडि यसरी हराउनु, यो केवल दुःखद घटना होइन, यो हो एउटा शून्यता जसमा प्रश्न मात्र छन्, उत्तर छैनन्। र अन्त्यमा डेनिसको हराएको त्यो क्षण हामी सबैलाई एउटा कुरा सम्झाइरहन्छ कि साँच्चै हामी यो संसारलाई बुझ्दछौँ कि यो संसारभित्र लुकेका छन् अन्य अदृश्य दुनियाँहरू, जहाँ एकपटक प्रवेश गरेपछि फर्कन पाइँदैन। यी सबै केसहरूले एउटै कुरा जोड्छ, जङ्गल।
पृथ्वीका यी हरिया संसारहरू जुन देख्नमा शान्त लाग्छन्, तर भित्र अनगिन्ती रहस्यहरू लुकेका छन्। के ती मानिसहरू वास्तवमै हराए कि कुनै अर्कै शक्तिले उनीहरूलाई गायब बनायो? तपाईको विचार के छ? कमेन्टमा लेख्नुहोस्। कुन केसले तपाईलाई सबैभन्दा बढी चकित पार्‍यो? यस्तै रहस्यमय भिडियोहरू हेर्न जीके मिस्ट्री सरलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।